अनि कि दिदीबहिनीहरू, म कहाँ आएको छु भन्नु न फेरि आमा चाहिँ दिदीकोमा। खासमा चाहिँ यहाँ भलुवा बचतमा भत्ता लिन आएको आज साधारण सभा रहेछ होइन। 8 दुना 1600 पाउने ठाउँमा 100 रुपियाँको भाडा तिर्दा 1500 उब्रिहाल्छ, 1.5 किलो खसीको मासु आइहाल्छ, लु बुढो जाउँ न भनेर कसो कसो लिएर आएँ। बस्ने उद्देश्यले चाहिँ होइन, भत्ता लिने ओर्ने अनि उतैबाट बेलबारीबाट खसीको मासु किन्ने ओर्ने अनि घरमा गएर बुढाबुढी सिटी मारेर खाने भन्ने थिङ्किङ गर्दै आएँ क्या बाटोमा आउँदा। यहाँ आइपुगिसके पछाडि आज फेरि साइला देवरकी जेठी छोरीको स्तुतिको ह्याप्पी बर्थडे टु you रहेछ। अनि अब साइली देउरानीले भनिन्, होइन दिदी ठिक्क आउनुभएको छ मौकाले, ह्याप्पी बर्थडे टु you मनाउनुपर्छ छोरीको, सँगै बसेर उहाँ लाखमा गएर हामी सेकुवा पोलेर खानुपर्छ, म 2 किलो खसीको मासु अर्डर गर्छु भनिन्। ल नि त ठिकै छ भने मैले। अनि फेरि एकछिनमा त होइन दिदी खसीको त सेकुवा बनाउँदैनन् अरे, त्यहाँ त कुखुरा र सुँगुरको मात्रै हुन्छ अरे भने पछाडि म फस्र्याक्क परेँ। हेर्नु है, अब उनीहरू कुखुरा चल्छ, अरूलाई यसो उसो कसो कसो चल्छ, मलाई त चल्दैन। नचलेपछि म आमाजी दिदीकोमा फेरि चढ्दैछु माथि किचनमा। अनि यहाँ बस्छु कि बस्दिनँ भनेर म थिङ्किङमा छु। अनि पहिला डाइरेक्ट फ्रिजमा जान्छु, यदि अस्ति दसैँको मासु उब्रेको रहेछ भने म बस्छु हेर्न, होइन भने म चाहिँ जान्छु। ल हेर्नुहोस् है भ्युज, भ्यू ए भ्युज अरे भ्यू भ्यू हेर्नु न, फेरि आमाजी दिदीले खोरमाथि नै कुखुरा। ल हेर्छु नै फ्रिजमा ल जाउँ ल डाइरेक्ट। पहिला चाहिँ म भ्युज देखाउँछु ल हजुरहरूलाई। ल हेर्नु त, मेरो बुढो पर बस्नुभएको छ सानो देवरको घर मुनि, ऊ पर देख्नुभयो बेन्चमा सेतो सर्ट लाएर हो त्यहाँनिर हुनुहुन्छ। अनि हामी आज जाने ऊ पर, एकछिन म तपाईँहरूलाई देखाउँछु, ऊ त परको डाँडोको मुनि लाख भन्ने ठाउँमा छ। अब धेरै कुरा नगरौँ न, पहिला यता फ्रिजमा जाउँ ल। डाइरेक्ट फ्रिजमा जाने, मासु छ भने म यहीँ बस्छु, झोला लिएर अनि भात खान्छु होइन, यदि रहेनछ भने माइनस, कसो कसो उतै बुढोकै पछि लागेर जानुपर्छ। पहिला दिदीको चेक मार्नु, फेरि यो आमाजी दिदीकैमा मात्रै कति आउँतिर चाहिँ भन्नुहुन्छ होला। हिजो हाम्रोमा गेट टुगेदर थियो, आज भत्ता थाप्न आएको नि, चेक मारौँ है त। फेरि हाम्रोमा त के हुन्छ भने दही दुध, अहिले चिया लिएर जान्छु, अलिकति पकाउँछु। दिदी त्यही संस्थामै हुनुहुन्छ, दिदी ऊ हो नि त त्यहाँको मेम्बर सदस्य, अनि के के गर्नुहुँदैछ। ओ my God, चुप लागेर बस। भाग्यमानीको त हेर्नु न, पक्नु है एकछिन है, क्यामेरा फर्काउन थुतुनोतिर एकछिन है मुख। अब चिया पकाउँछु अनि बुढालाई पनि बनाउँछु ल, त्यति भन्न आएको गएको ल। माथि थिएन तल गरेको, अहिले किचन तल सार्नु भएको रहेछ दिदीले, तल र माथि भयो अरे। अनि सन्चै हुन्छ नि, मुख हेर्नु न, मासु भएपछि त यहाँ पुग्छ त। आयो गएँ ल, राख्ने मन छैन कि अब भरे आज चार्जर ल्याइन, बस्ने हिसाबले आएको थिएनौँ नि त, अनि स्विच अफ हुन आँट्यो। अब यति नै होला लास्ट होला, गएको।